असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि। मलाई एउटा ताराको नाम पनि आएन खासमा भन्यो भने।
मलाई आउँछ एउटा लामपुस्रे तारा।
ल लामपुस्रे रे क्या, होइन होला उनीहरूलाई। त्यति बेला मैले त्यो आफ्नो गीतमा आफै अभिनय गरेको भएर कतिलाई फेस मेरो याद हुँदो रहेछ, स्वर दाइको याद हुँदो रहेछ होइन। आज अब मैले यहीबाट खोल्या, यो मैले घरमा नि नभन्ने क्या, मतलब घरमा अब के भन्नु होला भनेर मलाई चाहिँ आफैलाई के गरौँ, आफै आफ्नो पकेट मनी म्यानेज गरौँ भने जस्तो फिल हुन्थ्यो होइन। तर एकदम त्यस्तो यादै हुने गरी अहिलेसम्म अप्ठ्यारो परेको चाहिँ छैन।
नमस्ते, म कलाकार प्रशान्त ताम्राकार। तपाईँ हेर्दै हुनुहुन्छ सिने दर्पण र यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.
दर्शकवृन्द नमस्ते, यति बेला सिने दर्पण टिभी हेरिरहनु भएको छ। म छु शशित अनि सिने दर्पण टिभीमा चाहिँ आज विशेष रमाइलो हुनेवालामा रहेको छ, किनभने आज मेरो साथमा चाहिँ यस्तो गायक हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले पछिल्लो समयमा नाच फिरिरी यो गीत अब एकदमै भव्य रूपमा चाहिँ नि सफल पाएको गीत, त्यही माथि हजुरहरूले सुन्नु नै भएको छ, एकदमै रुचाउनु भएको। अब यसै गीत गाउनुभएको एकदमै स्वरको चाहिँ धनी भनौँ महेश काफ्ले गायक हुनुहुन्छ र उहाँ चाहिँ अहिले पछिल्लो समयमा मात्र गायक होइन कि बालापनदेखि उहाँले चाहिँ थुप्रै गीतहरू गाएर आइसक्नु भएको छ। आज स्टुडियोमा हाम्रो साथमा हुनुहुन्छ महेश काफ्ले, आउनुहोस् फ्रेममा उहाँलाई welcome गरौँ। स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ?
हस्, thank you so much. एकदम आरामै भन्नु पऱ्यो।
ओके, बधाई छ तपाईँलाई सबैभन्दा पहिला नाच फिरिलीले यति धेरै तहल्कै मचाएको छ होइन, तपाईँलाई धेरै धेरै बधाई छ।
अब एकदमै दर्शक श्रोताबाट धेरै माया पाएको छौँ होइन, खुसी लागिरहेछ। धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै।
अब मैले अघि पनि भने तपाईँ बच्चादेखिको गायक होइन, गीत गाउँदै आउनु भएको छ र तपाईँले चाहिँ नि बचपनमा चाहिँ विशेष गरेर चाहिँ लोकगीत सङ्गीतलाई चाहिँ प्राथमिकता दिएर स्वर भर्नु भएको छ होइन। र तपाईँ अलिकति अब त ठुलो महेश काफ्ले भेटिरहेको छौँ यति बेला हामीले होइन, ठुलो भइसक्नु भएको छ र ठुलो भइसकेपछि पनि लोकगीत सङ्गीतमा चाहिँ यहाँको आवाज अलि हामीले पाएका छैनौँ, यसो भन्दा कसो होला?
यो चाहिँ अब मैले बाल्यकालमा गीत गाउँदाखेरि चाहिँ बाबाको गीतहरू भनेको बाबाले शब्द सङ्गीत गर्नुभएको गीतहरू गाएको हो। त्यति बेला चाहिँ मेरो बाबा चाहिँ अब नेपाली लोकगीत सङ्गीतमा भएको हुनाले उहाँले चाहिँ लोकगीतहरू बनाउनुहुन्थ्यो अनि गायकको रूपमा त्यही गीतमा मैले अनि दाइले गीत गाउँथ्यौँ होइन। त्यो बेलामा पनि मलाई रुचि अरू अरू प्रकारको गीतमा थियो, म सुन्थेँ होइन। अब त्यो बेला चाहिँ बाबाले बनाउनु भएको हुनाले गायकको रूपमा त्यही गीतहरू गाइयो। तर अब आफूले गर्ने बेलामा चाहिँ आफूलाई मन परेको म आफै शब्द सङ्गीत गर्ने, कम्पोज गर्ने हुनाले चाहिँ अनि आफ्नो टाइपको गीत गरेको हो खासमा।
हजुर, अब उहाँले बाबा भनिरहनु भएको छ, अलिकति हाम्रो दर्शकको लागि एउटा यो क्युरियसको विषय हुनसक्छ, खुलाइदिउँ न।
मेरो बाबा चाहिँ भोजराज काफ्ले बोतलको पानीले लगायतको गीतहरू गाउनु भएको छ, लोकगायक। त्यही
एकदमै त्यो गीत सुन्नु भएको छ भने उहाँको नै बाबा हुनुहुन्छ उहाँ चाहिँ। र अहिले अब पछिल्लो समयमा नाच फिरिरी आयो होइन, थोरै कुरा गरौँ न नाच फिरिरीको त्यो स्टार्टिङ फेजदेखि होइन, तपाईँको त्यो सफलता पाएसम्मको जर्नीलाई चाहिँ एकचोटि सर्टकटमा सम्झौँ न।
नाच फेरि आउनुभन्दा अगाडि चाहिँ म हुन छन्नलाई चाहिँ सङ्गीतमै थिएँ, जस्तो परिवारमा पनि साङ्गीतिक माहौलै थियो, तर मैले गीत सङ्गीत लिएर आउन चाहिँ पाएको थिइनँ। बाल्यकालमा एक किसिमको एउटा जर्नी थियो, त्यस पछाडि ग्याप भएको थियो। अनि मलाई चाहिँ अब एउटा गीत राम्रोसँग गर्नुपर्छ भन्ने थियो। त्यही माथि एउटा च्यालेन्ज भनेको अब पहिला बाबाले बनाएको गीतहरू गाउँदाखेरि एक किसिमको परिचय थियो, त्यसलाई चिरेर आफ्नो एउटा परिचय पनि कायम गर्नु थियो। अनि अब आफै कम्पोज गर्ने हुनाले मैले बिचमा कम्पोजहरू चाहिँ गरिरहेको थिएँ, गीतहरू बनाइरहेको थिएँ। अनि पछि चाहिँ यो नाच फेरि चाहिँ गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ भन्ने भयो। त्यस पछाडि हामीले गीत रेकर्ड गऱ्यौँ। गीत G21 डिजिटलले प्रड्युस गर्ने भयो, आसिफ शाह दाईहरू समक्ष पुगेर। त्यस पछाडि अब निश्चल दाईहरू फिचर हुनुभयो। अब रिलिज भइसकेपछि धेरै माया पनि पायो, सफल भएको छ, खुसी लागिरहेछ।
अब स्वर तपाईँको रहेको छ होइन, मेलमा भने फिमेलमा हाम्रो मेलिना राईजी हुनुहुन्छ, तपाईँको पहिलो सहकार्य हुनसक्छ I think उहाँसँग, कस्तो पाउनुभयो?
हजुर, मेलिना राईसँग चाहिँ पहिलो सहकार्य नै हो। अब मेलिना राईको स्वरको त म फ्यान नै थिएँ होइन, मतलब एकदम राम्रो गायिका। अनि अब एउटा सङ्गीतकारको हिसाबले पनि उहाँलाई आफ्नो सङ्गीत चाहिँ गाउन लगाउनु भनेको एक किसिमको एउटा सपना, मतलब एउटा रहर नै थियो। त्यो भइसकेपछि त्यो एकैसाथ आफैसँग अझ गाएर पुरा गर्न पाउँदा खुसी पनि लाग्यो। एकदमै एकदमै सहयोगी, मिलनसार, सङ्गीतप्रति झुकाव, गीत राम्रो बनाउनुपर्छ, के कसरी मेहनत गर्न सकिन्छ भनेर लागि पर्ने एकदमै राम्रो मान्छे। अहिले अब फेरि नयाँ गीतमा पनि मेरो उहाँसँगै सहकार्य हुँदैछ, त्यसमा उहाँले पनि एकदमै धेरै साथ दिइराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, एकदमै धेरै राम्रो पाएँ मैले चाहिँ।
हजुर, अब जस्तो यस्तो साङ्गीतिक क्षेत्रमा करियर बनाउँदाखेरि कति सक्सेस हुनुभएको छ भने कति चाहिँ जति गीत निकाले पनि हुन्छ नि अलिकति त्यो हाइपमा पुग्नु भएको छैन। तर तपाईँलाई बाल्यकालदेखि धेरैले सानै अवस्थादेखि गीत गाएर आउँदाखेरि एउटा छुट्टै तपाईँको पहिचान चाहिँ बन्यो भनौँ न, बाल्यकालदेखि नै महेश काफ्ले चाहिँ यो गीत गाउने गायक हो है भन्नेसम्म पुग्नुभयो होइन। अनि बिस्तारै तपाईँको त्यो बिचमा चाहिँ ग्याप भयो जुन अघि हजुरले भन्नुभयो। अब एउटा त्यो सफलता पाउँदै गइसकेपछि मनमा चाहिँ अब कन्टिन्यू कन्टिन्यू गरिरहँ भन्ने आएन, किन त्यो ग्याप चाहिँ के भएर भयो?
ग्याप चाहिँ अब अलिकति उमेरको कारणले पनि हो। गीत गाउँदाखेरि अब 10-12 वर्षमै गीत गाएको हो, त्यस पछाडि चाहिँ एउटा एजुकेसन पनि थियो, पढाइ पनि कम्प्लिट गर्नुपर्ने, अनि बिचमा यो टिनेजको अवस्थामा स्वर अलिकति चेन्ज पनि हुने रहेछ, फेरि सानोबाट ठुलो स्वर हुनु बिचमा चाहिँ अलिक धोद्रे टाइपको स्वर हुने होइन, त्यो गाउन त्यति उपयुक्त पनि नहुने भएको हुनाले त्यो चाहिँ ग्याप भएको हो। र प्लस म त्यति बेला त्यस पछाडि मिडियामा पनि काम गरेँ केही वर्षहरू, अनि म्युजिक चाहिँ थियो मनमा, तर पछिल्लो टाइम चाहिँ झन् मैले गर्नुपर्छ, मैले म्युजिक नै गर्नुपर्छ भन्ने कुराहरू रियलाइज हुँदै हुँदै नाच फिरिरीसम्म आइपुग्यो हो।
ओके, गीतले सक्सेस पनि पायो, त्यो हामी सबैलाई थाहा छ र सेलिब्रेसन पार्टी पनि भएको थियो।
हजुर, हामीले 3 करोड पुगेपछि चाहिँ सञ्चारकर्मी साथीहरू अब उहाँ अब जस्तै सबैजना हजुरहरूको पनि सपोर्टले गर्दा राम्रो भएको हो भनेर हामीले चाहिँ सबैसँग बसेर खुसियाली साटेको थियौँ।
हजुर, यो लाइनमा आउँदा चाहिँ यो ग्ल्यामर लाइन पनि भनौँ, अझ यो साङ्गीतिक माहौलमा चाहिँ एउटा पारिवारिक पृष्ठभूमि बलियो छ भने अगाडि बढ्न सजिलो हुन्छ भन्ने कुरा पनि सुनिन्छ होइन। अनि आफ्नो दाइ भाइ भनौँ, ड्याडी मम्मी जो कोही पनि साङ्गीतिक माहौलको त्यो ब्याक सपोर्ट मिलिरहेको छ, त्यसरी हुनुहुन्छ भने चाहिँ आफ्नो छोराछोरीहरूलाई नै अगाडि बढ्न चाहिँ सजिलो हुन्छ भन्ने कुरा पनि सुनिन्छ। हजुरको बाबाको ड्याडीको नाम जोडेर चाहिँ होइन, ड्याडीले गर्दा नै महेश चाहिँ यसरी अगाडि बढेको हो भन्ने धेरै अब त्यो गफ गाफ हुन्छ नि, कुराकानी आयो होला, त्यो चुनौतीहरूलाई कसरी फेस गर्नुभयो?
अब कस्तो लाग्छ भने मलाई आर्ट भन्ने चिज चाहिँ जस्तो हामीले त प्रस्तुत गर्ने भनेको कलाकारिता हो नि त, त्यो चिज राम्रो नभई त पक्कै पनि श्रोता दर्शकले त्यसलाई स्वीकार्नु नै हुन्न। जस्तो त्यो अब गीत गाएको छ भने त गीतै राम्रो सुनिनु पऱ्यो होइन, फलानुको भनेर भएन। अब त्यो प्लस पोइन्ट हुनसक्छ कति कुरामा होइन, किनभने अब त्यो एउटा प्राकृतिक कुरा नै हो नि, अलिकति त्यो भर्याङ चढ्नलाई सजिलो हुन्छ भने जस्तो होला। अब मेरो केसमा छ बाबाको सपोर्ट छ, बाबाको कारणले पनि राम्रो भइरहेछ। तर नाच फिरिरी गर्दाखेरि चाहिँ अलिकति कथा फरक थियो। जस्तो म मिडियामा काम गर्थेँ अनि बाबाले चाहिँ त्यस्तो मलाई म्युजिक नै गर्नुपर्छ भन्नु पनि भएको थिएन, भनेको उहाँलाई चाहिँ काहीँ न काहीँ अब यसले यही जर्नलिजमलाई नै क्यारियर बनाउला भन्ने किसिमको थियो होला। र मैले बाबालाई भनेको पनि थिइनँ कि म म्युजिक गर्छु भनेर। अब हुन त गीतहरू बनाइरहेको यताउति देख्नुहुन्थ्यो देख्नलाई चाहिँ। अनि जस्तो यो नाच फिरिरी चाहिँ रेडी भइसकेपछि थाहा पाउनु भयो ड्याडले, मैले भन्ने पनि अवसर पाएको थिइनँ, उहाँ पनि आफ्नै काममा बिजी। अनि अब जस्तो बाबाको सपोर्ट भनेको अब बच्चाको बेलामा जुन जसरी सजिलै गाउन पाइयो त्यसमा चाहिँ बाबाको सपोर्ट हुन्छ नै, र आजको दिनमा पनि हुन्छ त्यो जसरी पनि। तर नाच फिरिरी गर्दाखेरि चाहिँ बाबालाई इभन थाहा पनि थिएन उसम्म, भनेको काहीँ न काहीँ आफूले आफ्नो पहिचान बनाउने हो भने आफै नै आउनुपर्छ अगाडि भन्ने हो। अब बाँकी त बाबाको रूपमा जो कोहीलाई नै हरेक किसिमले सहयोग त भइ नै हाल्छ नि।
हजुर, ओके, नाच फिरिरी सुनौँ न यति बेला हजुरको आवाज।
हस्। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ए तिमी नाच फिरिरी, ल है नाच फिरिरी।
Thank you so much. अब कुराकानी एकैछिनमा गर्छौँ। यति बेला महेशजीसँग चाहिँ हामी एउटा गेम खेल्छौँ, हाम्रो रेगुलर गेम छ यो चाहिँ होइन। अब तपाईँ अलिकति आज चाहिँ टायर्ड भएर पनि आउनु भएको जस्तो फिल भइरहेछ, प्लस एउटा अ काइन्ड अफ रिफ्रेसमेन्ट पनि हुन्छ तपाईँलाई चाहिँ। सो यो गेम चाहिँ कस्तो रहेको छ भने तपाईँले अहिलेसम्म लाइफमा भोग्नुभएको पहिलो एक्सपिरियन्सहरूको बारेमा चाहिँ सेयर गर्नुपर्छ होइन, त्यसको बारेमा रहेको छ। तपाईँको लागि चाहिँ प्रश्न रहेको छ, पहिलो प्रश्नमा राख्छु होइन।
हजुर,
तपाईँले लाइफमा चाहिँ पहिलोचोटि गर्नुभएको जब के हो?
पहिलो पटक गरेको भनेको पहिलोपटक गरेको, अब आधिकारिक रूपमा त पहिलोपटक गरेको जब उनै हो के अरे, अब यसलाई जब भन्ने कि नभन्ने होइन, अब ल एकछिनलाई कलाकारिता छोड्ने भने पहिलोपटक गरेको जब चाहिँ टिभीमा, इमेज टिभीमा काम गरेको हो होइन। तर त्योभन्दा अगाडि पनि मैले एउटा जस्तो मलाई चाहिँ +2 गरिसकेपछि केही गर्नुपर्छ भने जस्तो थियो कि, त्यो भइसकेपछि त्यो बेलामा मैले एक दुई दिन मलाई अब एकपल्ट म गएर एउटा मेडिकल सपमा काम गरेको थिएँ 2 दिन जति होइन। अनि मैले त्यो म यस्तो गर्ने खालको होइन रहेछु भने जस्तो फिल भएर छोडिदिएँ। त्यस पछाडि कपडा पसलमा नि 2 दिन जति गएँ, त्यो घरमा नै आजसम्म थाहा छ, 4 दिन भयो।
टोटल 4 दिन भयो।
आज अब मैले यहीबाट खोल्या, यो मैले घरमा नि नभन्ने क्या, मतलब घरमा अब के भन्नु होला भनेर मलाई चाहिँ आफैलाई केही गरौँ, आफै आफ्नो पकेट मनी म्यानेज गरौँ भने जस्तो फिल हुन्थ्यो होइन। त्यो भएको। तर म त्यो दुई ठाउँमै अडिन सकिनँ क्या, भनेको म त्यो भिज्नै सकिनँ। अब कपडा पसलमा त्यो लुगाहरू टकटक्याउनु पर्ने के के रहेछ मलाई त्यो ढङ्गै नपुग्ने होइन। अनि म पर्सिपल्टदेखि जानै छोडेँ। त अब यो चाहिँ आफूले त्यो बेलामा गरेको भयो, खास जब नै भनेर चाहिँ इमेज च्यानलमा।
इमेज च्यानलमा थियो।
हजुर।
अनि तपाईँले त्यो जब गरे बापत तपाईँको पहिलो स्यालेरी कति थियो?
ओहो, यो त अब इमेज च्यानलले मलाई फेरि यो हुन्छ, यो चाहिँ सेक्रेट नै राखौँ।
होइन, कस्तो क्युरियसको विषय छ नि त होइन, किनभने लाइफमा पहिलोचोटि
पहिलो आफ्नो कमाइ चाहिँ अब जस्तो कमाइ चाहिँ मैले इमेजभन्दा अगाडि नै प्राप्त गरेको थिएँ। जब चाहिँ इमेजमा गरे पनि जस्तो सानैमा गीत गाउँदाखेरि त्यस पछाडि मैले अरूहरूको भिडियोहरू पनि खेलेको थिएँ। त्यो बेलामा बाल कलाकारको रूपमा मुभीमा काम गरेको थिएँ अनि स्टेज प्रोग्रामहरू पनि गरेको थिएँ। अनि एउटा त्यो प्रोजेक्ट चाहिँ नभनौँ, एउटा भिडियोमा काम गरेको थिएँ लास्टै दुःख गरेर। अनि मलाई त्यो बेलामा 500 दिनुभएको थियो।
त्यो पहिलो पैसा तपाईँको, त्यो पैसाले चाहिँ के गर्नुभयो?
मैले कमाएको चाहिँ त्यही नै हो, त्यो 500। त्यो पैसा मैले बाबालाई दिएको थिएँ।
कस्तो ज्ञानी हुनुहुँदो रहेछ। ओके, र तपाईँको लागि अर्को प्रश्न चाहिँ के रहेको छ भने तपाईँ बसमा ट्राभल गर्नुहुन्छ होइन, बसमा ट्राभल गरेको बेलामा चाहिँ बाइचान्स होइन तपाईँ निदाउनु भएर निदाएर एउटा ठाउँमा पुग्नु पनि अर्को ठाउँमा पुगेको त्यस्तो अवस्था छ कहिले?
धेरै छ यो।
एउटा सेयर गर्नु।
यो चाहिँ कस्तो भने म पहिला अब जस्तो इमेज जाँदाखेरि, अफिस जाँदाखेरि म बसमा जान्थेँ होइन। अनि के अरे लास्ट सिटमा बस्न मनपर्ने, अनि कोटेश्वरबाट त्यो नेपाल यातायात चढेर लास्ट सिटमा बसेर होइन जाँदाखेरि म चाहिँ यति धेरै त्यो के भन्ने हराइहाल्छु क्या, मतलब सोचमग्न भएपछि हुन्छ। अनि त्यो थुप्रोपल्ट भएको छ। एकपल्ट चाहिँ कहाँ पुगिसकेपछि क्या झन्डै उता त्यो झर्नुपर्ने, यता बालुवाटारतिरै झर्नुपर्ने मान्छे उता चक्रपथ काटिसकेपछि ह्याँ भएको टाइपले अनि हतार हतार आएको। तर त्यस्तो चाहिँ नर्मली म अलिक सोचमा गइ नै हाल्छु, बस्दा पनि त्यो हुन्छ। अनि थुप्रो भएको छ त्यो चाहिँ मजाले।
त्यस्तो पुग्नु भएको छ है। ओके, गीत गाइरहने क्रममा आजको यो स्थानसम्म आइपुग्दा अब as a celebrity public figure भएपछि कन्ट्रोभर्सी, स्क्यान्डल, गसिप त आइ नै हाल्छ होइन। तपाईँको पहिलो एउटा कन्ट्रोभर्सी आएपछि तपाईँको रियाक्सन कस्तो थियो? अहिलेसम्म आएको छ कि छैन त्यस्तो खालको? फर्स्ट टाइम हुन्छ नि तपाईँको बारेमा अलिकति कसैले पत्रकार जो कोहीले पनि नराम्रो क्या, अब तपाईँले नचाहँदा नचाहँदै पनि मैले यस्तो नि गरेको थिएँ र भन्ने खालको न्युज आउँदाखेरि चाहिँ रियाक्सन कस्तो थियो तपाईँको?
त्यस्तो चाहिँ आएको छैन क्या मेरो अहिलेसम्म भएको छैन कन्ट्रोल।
अहिलेसम्म भएको छैन। ओके, लकी हुनुहुँदो रहेछ।
हजुर, खालि त्यस्तो अब त्यति धेरै चासोको व्यक्ति भइ नसकेर पनि होला होइन, अहिलेसम्म आएको छैन।
आएको छैन है।
हजुर।
ओके, आजसम्म लाइफमा हजुरले चाहिँ कोही केटी मान्छेको हातबाट झापड खानु भएको छ कि छैन, आज बताइदिनुहोस्।
झापड केटी भन्नाले अब मामुको हातबाट चाहिँ खाएको छु होइन।
अब एज अ फ्रेन्ड कोही केटी
एज अ फ्रेन्ड चाहिँ मैले अब कसैले जिस्केर यस्तो त गरेको होला, तर त्यो झापडैको हिसाबले चाहिँ खाएको छैन अहिलेसम्म।
थाहा छैन, कसैले हान्नु भएको छ रिसाएको बेला?
खाएको अहिलेसम्म मैले केटी मान्छेले झापडै चाहिँ हानेको छुइनँ, केटालाई पनि त्यसरी झापडै चाहिँ हानेको छुइनँ।
केटालाई पनि, केटालाई।
मैले मेरो एकजना साथीलाई चाहिँ एकपल्ट के कुरामा ऊ भएर झापडै हानेको छु होइन, तर अहिले सम्झिँदा पनि मलाई एकदम नराम्रो लाग्छ होइन, पश्चाताप लाग्छ, म सरी पनि भन्छु। तर ऊ मेरो एकदमै मिल्ने साथी हो, अहिले पनि एकदमै क्लोज फ्रेन्ड हो। उसले त्यो अलिकति पनि मनमा राखेको छैन, तर एउटा के विषयमा उसँग मैले अलिकति उसलाई थोरै रिस देखाएको थिएँ होइन। अब त्यो अहिले तपाईँले भन्दा त्यो कुरा याद आयो क्या मलाई, भनेको त्यो चाहिँ अलि नजिक नै थियो, त्यो त्यस्तै थियो अलि हजुर सम्झेन।
ओके, जोस त्यो कुरा चाहिँ सम्झिनुहुन्छ। ओके, अर्को रहेको छ तपाईँको लागि होइन, तपाईँ अब कहिलेकाहीँ सेलिब्रेटी कोही गायक गायिका होइन, फिल्मी कलाकार जो कोहीसँग पनि सेलिब्रेटीहरूको बिचमा एउटा कुनै कार्यक्रम इभेन्टमा जानुभएको छ, ठ्याक्क त्यो उहाँहरूसँग बसेको बेला गफगाफ भइरहेको बेला तपाईँलाई ठ्याक्क वासरुम जान मन लागेको अनि लङ टोइलेटै भनौँ होइन, त्यस्तो अवस्थाले सताएको छ कि छैन मोमेन्ट?
त्यस्तो
गाह्रो साह्रो परेको
अब कहिलेकाहीँ सर्ट जानुपर्ने त हुनसक्छ होइन, अब त्यो तर एकदम त्यस्तो यादै हुने गरी अहिलेसम्म अप्ठ्यारो परेको चाहिँ छैन।
लङ अहिलेसम्म छैन। यस्तो नि हुन्छ फेरि घर अवस्था फरक हुन्छ होइन, त्यस्तो काहीँ इभेन्टहरूमा जाँदाखेरि त्यो नेचुरल्ली हुँदैन जस्तो पनि लाग्छ क्या मलाई चाहिँ
त्यो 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 भएर पनि होला अलिकति।
है।
हजुर,
स्कुल हुँदा चाहिँ कस्तो हुन्थ्यो?
स्कुल हुँदाखेरि पनि त्यस्तो याद चाहिँ छैन मलाई,
खासै परे होइन।
परेको छैन। हो।
ओके, तपाईँको लागि अर्को छ, अब सेलिब्रेटी भएपछि फ्यान फलोवर पनि हुन्छ, अझ नाच फिरेलीबाट त तपाईँलाई त म्याक्सिमम् सबैले चिन्नु नै हुन्छ होइन, यो गीत धेरैले सुन्नुभएको छ। एकदमै फ्यानले घेरेको मुमेन्ट अनि एकदम दिलमा मुटुमै बस्न सफल हुने त्यस्तो कोही फ्यान फलोवर पाउनु भएको छ अहिलेसम्म?
अब नाच फेरि आइसकेपछि पनि एक किसिमको भयो होइन, भनेको अझ बढी नै भयो।
अर्ग्यानिक भनौँ न।
व्यक्तिगत मलाई नै जस्तो कतिले गायकको रूपमा कतिले सङ्गीतकारको रूपमा मन पराइदिनु भयो। तर त्योभन्दा अगाडि जस्तो मेरो सानीमा भन्ने गीत पपुलर भएको थियो त्यो समयमा होइन, त्यो बेलामा चाहिँ मलाई एक दुईवटा घटनाहरू याद आउँछ। म एउटा टेलिभिजनमा इन्टरभ्यू दिएर बाहिर निस्केको थिएँ होइन, अनि त्यति बेला त्यो सौतिनी आमा भन्ने गीत चाहिँ एकदम पपुलर थियो। म आफैले त्यसमा एक्टिङ गरेको भएर अब त्यो बेलामा मिडिया भनेको टिभी रेडियो मात्रै थियो। त्यो भइसकेपछि एकदम टिभीमा बज्ने गीत पपुलर गीतलाई चाहिँ एकदम याद गर्नुभएको हुन्थ्यो क्या, त्यसमा खेल्ने मान्छेहरू चिन्नु नै हुन्थ्यो प्रायःले होइन। अनि ठ्याक्क त्यो टिभीबाट बाहिर निस्केपछि चाहिँ स्कुल बस आएर रहेछ एउटा होइन, अनि त्यो स्कुल बसको सानो सानो बच्चाहरूले चाहिँ अब म पनि बच्चै, अब झन् बच्चालाई बच्चाको याद हुन्छ नि त, अनि उनीहरूले चाहिँ गाडी रोकेर नै हात हलाएको थियो क्या सबै बच्चाहरूले, त्यो चिनेर। त्यो एउटा याद आउँछ। अनि अर्को चाहिँ भक्तपुरमा प्रोग्राम थियो, ठ्याक्क कुन ठाउँ चाहिँ मैले बिर्सिएँ होइन, अनि मैले त्यही सौतिनी आमा गीत गाएको थिएँ। त्यस पछाडि कति धेरै त्यहाँको जस्तो मै जस्तो मभन्दा ठुलो मान्छेहरू पनि आएर अनि अटोग्राफ लिने, अनि एकजना त्यति बेला एकजना दिदीले आएर अनि किस गर्नुभएको थियो गालामा होइन, अनि त्यो चाहिँ एकदम सम्झिने योग्य क्षणहरू पर्छ।
त्यो बिर्सिनु हुँदैन।
हजुर।
ओके, कुनै होटेलतिर गएको बेला अब इभेन्टहरू भए बेला बस्नुपर्छ होटेलमा होइन, त्यस्तो होटेलमा गएको बेला चाहिँ तपाईँले सेक्रेटली केही होटेलको सामान चोर्नु भएको छ कि छैन अहिलेसम्म?
होटलमा बसेको बेलामा होटलको सामान, होटलको
यसो आफूलाई मन परेको हुन्छ नि कहिलेकाहीँ सुटुक्क राख्ने खालको
छैन त्यस्तो त, छैन।
छैन अहिलेसम्म? ओके, यो गेम पनि हामीले कम्प्लिट गऱ्यौँ। तपाईँले अघि जुन बच्चा बेलाको गीत गाउने भएको थियो होइन, त्यो कुरा निकाल्नु भएको थियो, त्यो सौतेनी आमा एकचोटि फेरि रिफ्रेस गराइदिउँ न गाएर कस्तो सुनिन्छ। अब ठुलो महेश काफ्लेबाट सुनौँ न।
त्यही त, अब त्यो बेलामा बच्चाको स्वरमा आफ्नै फिल थियो होइन, अब अहिले अलिक फरक नै सुन्नेला। सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा।
वाह, फरक है, अब बच्चा बेला फरकै हुने प्याटर्न अहिले अब फरक, आफूलाई अप्ठ्यारो हुन्छ कि हुँदैन अहिले यस्तो गाइरहँदा?
अलिकति त्यो त्यही फिल पक्रिन चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो आफैलाई के नसुहाएको हो कि जस्तो लाग्छ।
ओके, अर्को गेम रहेको छ होइन, यो चाहिँ अलिकति तपाईँले छिटोभन्दा छिटो उत्तर दिनु, सामान्य क्वेसन रहेको छ तर अलिकति ट्रिकी टाइपको रहेको छ है, कतिको मिलाउनुहुन्छ? अब तपाईँको आइक्यू टेस्ट गर्छौँ यति बेला चाहिँ हामी है त, कतिको ट्यालेन्ट हुनुहुन्छ यस्तो विषयहरूमा चाहिँ?
पहिला चाहिँ जस्तो 5-6 क्लासमा हुँदाखेरि चाहिँ क्विजहरूमा भाग लिने नै स्टुडेन्ट हो म, अनि फर्स्ट पनि भएको छु होइन। पछि चाहिँ ठ्याक्क त्यो सिलसिला तोडियो क्या, अनि अहिले चाहिँ मलाई त्यस्तो आफू खास आइक्यूमा राम्रो छु जस्तो लाग्दैन। ट्राई गरौँ कतिको
पहिलो क्वेसन राख्छु है त, तपाईँको लागि रहेको छ होइन, पृथ्वीको सबैभन्दा नजिकको तारा भनेर कुन तारालाई भनिन्छ?
थाहा छैन यो त मलाई।
ट्राई
त्यति तारा मलाई एउटा ताराको नाम पनि आएन खासमा भन्यो भने।
मलाई आउँछ एउटा लामपुच्छ्रे तारा।
ल लामपुच्छ्रे रे क्या, होइन होला हुन त।
भन्नुहुन्छ? के होला गेस गर्नु त?
ल त्यही भयो, अब थाहा नै नभएको विजेता हुनु भएन, एउटा त भनिदिइहाल्नु।
ओके, के भन्नु, पासै भन्नुहुन्छ यसलाई? ट्राई नगर्ने।
पास भन्छु म। मलाई अब के जान्ने भन्नु, कुनै ताराको नामै आइरहेको छैन।
यो चाहिँ नि होइन सूर्य सन हो होइन, यसलाई पनि अ काइन्ड अफ तारा नै भनिन्छ।
सूर्यलाई नि तारा भन्छ?
यस, किनभने यो पृथ्वीको हुन्छ नि सम्पूर्ण अब ग्रहहरू एकै ठाउँमा हुन्छ, हामी छौँ होइन, अनि खास सूर्यलाई पनि तारा नै भनिन्छ।
ए हो र? हजुर, ए थाहा पाएँ नयाँ कुरा।
आज थाहा पाउनु भयो। ओके, र तपाईँको लागि अर्को प्रश्न रहेको छ, सिम्पल है, सबैभन्दा सानो जिल्ला कुन हो? छिटो,
मैले क्वेसनै बुझिनँ।
सबैभन्दा सानो जिल्ला कुन हो?
सबैभन्दा सानो जिल्ला मुस्ताङ, के अरे मनाङ, भक्तपुर।
एउटा भक्तपुर भन्नुहुन्छ, कन्फर्म हो?
भक्तपुर हजुर, कन्फर्म हो।
ओके, यो चाहिँ मिलाउनु भयो है, ट्यालेन्ट हुनुहुँदो रहेछ। ओके, तपाईँको लागि अर्को रहेको छ, यो चाहिँ कस्तो खालको छ नि सुन्नुहोस् है त। 1 केजी गोल्ड होइन, 1 केजी रबर अनि 1 केजी कटनमा चाहिँ सबैभन्दा गरुङ्गो चाहिँ कुन हुन्छ?
हजुर,
एकदम गरुङ्गो।
इक्वल हुन्छ, किनभने 1 केजी त 1 केजी नै हो नि।
ओके, यो सुन्नु भएको थियो?
यो सुने पनि थिएँ, तर यो नर्मली फेरि यस्तो कुराहरू चाहिँ अलिकति ठ्याक्क सोच्यो भने थाहा पनि हुन्छ कि, किनभने 1 केजी हो नि त, तर मान्छेलाई झुक्किन सक्छ कि
थाहा हुन्छ। झुकिनलाई चाहिँ नि कसले कुन भन्छ भन्नु त, यो मध्ये कुन चाहिँ धेरै भन्नुहुन्छ होला?
मान्छेहरूले।
झुकिनु भयो भने चाहिँ तिनवटामा त एउटा रोज्नुहुन्छ नि त।
हुन त अब इक्वल हुन्छ, अब
गोल्ड, रबर अनि कटनमा कुनलाई भन्नुहुन्छ होला?
प्रायले भन्न त कटन भन्ला धेरै अट्ने भएर, तर इक्वल त इक्वलै हुन्छ।
इक्वलै हो है, यसको पनि मिलाउनु भएको छ।
1 केजी
अर्को राख्छु है त, मिडलको मिडलमा के हुन्छ होइन, र एन्डको एन्डमा के हुन्छ? यो एकदमै ट्रिकी क्वेसन।
मिडलको मिडल भनेपछि MIDDLE MIDDLE
मिडलको मिडलमा के हुन्छ, एन्डको एन्डमा के हुन्छ?
डी हुन्छ होइन, मिडलको मिडलमा,
ओके, दुइटैमा एउटै आउँछ हो, त्यो ठ्याक्क भन्नुहोस्, कन्फर्म हो?
एन्डमा पनि डी हुन्छ, डी हो, कन्फर्म हो।
वा, यो पनि मिलाउनु भयो। यो क्वेसन बनाउन चाहिँ मेरो क्यामराम्यानले हेल्प गर्नुभएको थियो होइन।
ए तर राम्रो क्वेसन लाग्यो मलाई।
ओके, तपाईँको लागि अर्को राख्छु म। एउटा यस्तो देशको नाम भन्नुहोस् होइन, जुन देशको चाहिँ बिचको वर्ड निकाल्दा, त्यो शब्द निकाल्दा चाहिँ खानेकुराको नाम बन्छ।
भारत।
वाउ, कहाँ सुन्नुभएको थियो यो?
होइन, यो चाहिँ सुन्या पनि हो, अहिले तपाईँले भन्दा भन्दै पनि ठ्याक्क छिमेकी मुलुक पनि हो, याद आइहाल्यो।
ओके, अब यो चाहिँ तपाईँको लागि रहेको छ अन्तिम क्वेसन। यो चाहिँ तपाईँलाई म एउटा सिचुएसन दिन्छु होइन, तपाईँ होइन, तपाईँले एउटा गीत गाउनुपर्छ तपाईँकै होइन, र तपाईँलाई एकदमै पिसाबले च्यापिरहेको छ, एकदमै कुन बेला गर्न जाउँ भइरहेछ सर्ट टोइलेट होइन, त्यस्तो अवस्थामा तपाईँले गीत गाइरहनु परेको छ अहिले, त्यति बेलाको तपाईँको त्यो एक्सप्रेसन अनि बडी ल्याङ्ग्वेज मुभमेन्टहरू कस्तो हुन्छ, त्यो सिचुएसन सम्झेर चाहिँ त्यो अवस्थालाई फिल गरेर गीत गाउनु पर्यो।
हजुर,
एकदमै पिसाबले च्यापिरहेछ।
अब ठ्याक्कै त्यही फिल त नआउला होइन, परे जस्तो त हुन्न, ट्राई गरौँ होइन।
ओके, कस्तो हुँदो रहेछ है त आज हेरौँ।
ल है त, प्रोग्राम भइरहेछ होइन, हातमा माइक छ होइन। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
एकदमै राम्रो, एकदमै राम्रो। यस्तो अवस्थामा पर्नु भएको छ कि छैन कहिलेकाहीँ?
छैन, नर्मली स्टेज चढ्ने भनेपछि तयारी गरेरै चढिन्छ, याद गरेर टक्क पानी सानी खाएर
पहिला नै फ्रेस भएर होइन।
पहिल्यै फ्रेस भएर राम्रो छ।
ओके, कस्तो राम्रो एक्टिङ गर्नुभयो, गेम पनि खेल्यो, गेम कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। म अलि यताउता आज धेरै कामहरू भइरहेको थियो, रिफ्रेस भएँ, हाँस्यो, रमाइलो भयो।
हजुर, एकदम खुसी लाग्यो हामीलाई पनि। र यसरी गीत सङ्गीत गाइरहने क्रममा होइन, अब एउटा सेलिब्रेटी भएपछि त्यो तपाईँलाई अब केटा हुन्छ नि, एउटा सेलिब्रेटीको चाहिँ विशेष गरी भनौँ न राम्रो पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, एकदमै हृष्टपुष्ट हुनुहुन्छ। केटी फ्यान फलोवर्सहरू चाहिँ कतिको छ तपाईँको, यो सोध्न चाहेँ।
त्यस्तो मेरो करियर सुरुवात नै छ भर्खर भनेको, मैले अब भर्खरै अब आफ्नो हिसाबले पहिलो गीत गरेको छु होइन, आफ्नो हिसाबले। त्यो भइसकेपछि मेरो अहिले नै त्यस्तो फ्यान फलोवर्स छ जस्तो मलाई लाग्दैन। माया गर्ने हुनुहुन्छ, किनभने सानैदेखि गाएको भएर बस्छ, सानोको गीतहरू कति आमा दिदी बहिनीहरूले मन पराइरहनु भएको हुन्छ, अब अहिले मेरो जस्तो उमेरको साथीहरूले अहिले आएर मन पराइरहनु भएको हुन्छ भनेपछि मलाई त्यसमा चाहिँ भाग्यमानी लाग्छ, त्यो बेलादेखि नै माया पाउँदै आइरहेको छु। अब त्यस्तो फ्यान फलोवर्स चाहिँ मेरो खास छैन होला। त्यही भएर माया गर्ने चाहिँ केटाकेटी सबैजना हुनुहुन्छ। एकदम मलाई चाहिँ आफू एकदम लक्की पनि फिल हुन्छ कि जस्तो हरेक उमेर समूहको मान्छेहरूले चाहिँ आफ्नो आफ्नो किसिमले, जस्तो अस्ति एकजना साथीले भन्नुभएको थियो फेसबुकमा चाहिँ के अरे मेरो बच्चाको गीत चाहिँ उहाँको मम्मीको फेभरेट रे, अनि अहिलेको गीत चाहिँ उहाँको फेभरेट रे होइन, भनेपछि त्यस्तो सुन्दाखेरि चाहिँ खुसी लाग्छ। माया गर्ने चाहिँ सबैजना हुनुहुन्छ, केटाकेटी नै।
पर्पोज कतिको आउँछ?
प्रपोज त्यस्तो उसको रूपमा चाहिँ जस्तो I love you भन्नुहुन्छ, लभ your voice भन्नुहुन्छ होइन, तर त्यो चाहिँ कस्तो हिसाबले भन्नुहुन्छ भने गीत राम्रो लागेर त्यो गीतप्रतिको माया दर्शाएको हिसाबले।
I love you भन्दै अर्कोवाला I love you चाहिँ आउँछ कि आउँदैन भनिदिनुहोस् आज।
अब I love you त I love you नै हो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चाहिँ नाच फिरिरीप्रतिको माया हो जस्तो लाग्छ मलाई त्यो, किनभने म त एउटा व्यक्तिको रूपमा त के हो र, गीतले गर्दा उहाँहरूसँग जोडिया हो नि त, त्यो भएको हुनाले।
जस पोजिटिभली लिनुहुन्छ होइन। नाच फिरिरी हिट भइहाल्यो, नाच फिरिरी 2 आउने पोसिबिलिटी कतिको छ
नाच फिरिरी 2 भनेर ठ्याक्कै नाच फिरिरीकै हिसाबले भन्दा पनि हामी नाच फिरिरी 2 नै भनौँ, नाच फिरिरीकै टिम मिलेर गीत गर्दैछौँ, तयारीमा छौँ त्यसको। अब यसलाई नाच फिरिरी 2 भन्न पनि मिल्यो, तर गीत त अब आफ्नो फरक हिसाबको नै भइहाल्छ होइन। अब भन्न मिल्छ नाच फिरिरी 2 नै, त्यही टिमले गरेपछि। हजुर हजुर
भन्न मिल्छ होइन। ओके, अब हामी लगभग अन्त्यमा छौँ। हजुरको आवाजमा फेरि पनि एउटा अन्त्यमा गीत सुनौँ, त्यसपछि हामी बिदा माग्छौँ।
हुन्छ। यो मेरो बाल्यकालमा सौतिनी आमा भयो, अनि मेरो दाईको आमा रातो सारी चुरा पोते किन नलाएको भन्ने गीत त्यति बेला एकदम पपुलर भएको थियो। कति चाहिँ अब मेरो दाई दिनेश काफ्ले म झुकी पनि रहनु भएको हुन्छ कसको भनेर, फेरि त्यति बेला मैले त्यो आफ्नो गीतमा आफै अभिनय गरेको भएर कतिलाई फेस मेरो याद हुँदो रहेछ, स्वर दाईको याद हुँदो रहेछ होइन। त्यही गीत अलिकति सुनाउन चाहन्छु। भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको, रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। Thank you.
एकदमै मार्मिक गीत होइन, त्यति बेलाको त्यो गीत अझ पनि ताजा नै छ, त्यो अल टाइम फेभरेट गीत भनौँ न, धेरैले माया गर्नुभएको गीत होइन। Thank you so much, गीत गाउनुभयो र स्टुडियोसम्म आउनुभयो, धेरै धन्यवाद। गेम पनि खेल्यो, रमाइलो भयो र अन्त्यमा चाहिँ दर्शकलाई तपाईँको अपकमिङ प्रोजेक्टको बारेमा सर्टकटमा जानकारी दिनु न।
हस्, नाच फिरिरी आइसकेपछि तपाईँहरूले एकदम धेरै माया गरिदिइराख्नु भएको छ, व्यस्त बनाइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी फेरि त्यही मायालाई चाहिँ साथमा लिएर नयाँ गीत यही नाच फिरिरीकै टिमले जितवान डिजिटलबाटै मेलना राईसँगैको सहकार्यमा हुँदैछ, त्यसलाई पनि मन पराइदिनु होला। आफ्नो ठाउँबाट मिहिनेत गर्ने नै छौँ। अनि हजुर लगायत सिने दर्पण परिवारलाई धेरै धेरै धन्यवाद, यहाँ आएर आफ्नो कुराहरू यति राम्रो गेम खेल्ने मौका दिनुभयो, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।